एप्लिकेसन अफ कमन आयन इफेक्टमा जानुभन्दा अगाडि सबभन्दा सुरुमा हामीहरूले कुनै कुनै टर्म्सहरू थाहा पाउनुपर्छ, त्यो भनेको के हो भनेर। जस्तै यहाँ यो केएसपी भनेको के हो? सल्युबिलिटी प्रडक्ट कन्सट्यान्ट हो। केआइपी भनेको आयोनिक प्रडक्ट कन्सट्यान्ट हो। अनि कमन आयन इफेक्ट भनेको के हो थाहा पाउनु पऱ्यो। अनि प्रेसिपिटेसन कस्तो बेला हुन्छ थाहा पाउनु पऱ्यो। अब सल्युबिलिटी प्रडक्ट र आयोनिक यो प्रडक्ट छ नि, यिनी दुइटामा कन्फ्युज हुन धेरै सकिन्छ कि। अब यसलाई मैले इक्जाम्पलको रूपमा दिन चाहन्छु। इक्जाम्पलमा के दिन सकिन्छ भन्दा, जस्तै हाम्रो एजिसिएल छ नि, सिल्भर क्लोराइड के, यदि हामीले यसलाई पानीमा राख्यौँ भने के, एक्वेस मिडियममा राख्यौँ भने के हुन्छ? डिसोसिएट हुन्छ। केमा डिसोसिएट हुन्छ त? एजी प्लस र सिएल माइनसमा डिसोसिएट हुन्छ, होइन? सिएल माइनसमा डिसोसिएट हुन्छ, सिएल माइनसमा डिसोसिएट हुन्छ, होइन? अब यसको हाम्रो आयोनिक प्रडक्ट के हो भन्नु पऱ्यो भने, अब एजिसिएल र एजी प्लस सिएल माइनस आयनमा के हुन्छ? डिसोसिएट भएको भए हुन्छ कि। एजिसिएल छ नि, एजी प्लस सिएल माइनस आयनमा के हुन्छ? डिसोसिएट भइरहन्छ, ब्रेक हुँदै हुँदै जान्छ, होइन? अब कुनै एउटा बिचमा एक्कासी एउटा पोइन्टमा के, होइन, एउटा बिकर छ, यहाँ पानी छ, पानीमा हामीले एजिसिएल हाल्यौँ, अब डिसोसिएट भइरह। अब ठ्याक्क हामीले 1-2 मिनट कुनै पनि टाइम के, होइन, लिमिट अनुसार होइन कि, कुनै पनि टाइममा एक्कासी यसको आयोनिक प्रडक्ट के छ भनेर हेऱ्यौँ भने के हेऱ्यौँ रे? केआइपी हेऱ्यौँ भने, होइन, कति छ भनेर हेऱ्यौँ भने त्यसलाई आयोनिक प्रडक्ट भन्छौँ। तर अब केएसपी भनेको के हो त? अब हामीले यदि एजिसिएल हाल्यौँ हाल्यौँ हाल्यौँ, होइन, अब एउटा यस्तो कन्डिसन आयो जसमा एजी प्लस सिएल माइनस आयन के भयो? ब्रेक हुन सकेन भनेको एउटा स्याचुरेटेड कन्डिसन आयो। भनेको केएसपीमा हाम्रो के आयो? स्याचुरेटेड कन्डिसन आयो। के आयो? स्याचुरेटेड कन्डिसन आयो। अब यसपछि हाम्रो के भयो? ब्रेक हुन सकेन, AG plus Cl minus ion break हुन सकेन, जस्ताको त्यस्तै रह्यो। हो, त्यो भनेको सल्युबिलिटी प्रडक्ट भयो। अब हामीले बुझ्नु पर्यो सल्युबिलिटी प्रडक्ट के हुन्छ। कुनै पनि एउटा चिजको लागि, जस्तै एजिसिएलको लागि के हुन्छ? कन्सट्यान्ट हुन्छ। केमा? एउटा फिक्स टेम्परेचरमा। त टेम्परेचर बढाउँदै बढाउँदै गयौँ भने के हुन्छ भन्दा सल्युबिलिटी प्रडक्ट नै के हुन्छ? बढ्दै या घट्दै जान्छ, यसरी बढाउँदा वा घटाउँदा। अनि आयोनिक प्रडक्ट फेरि के हुन्छ? जुन पनि कन्सन्ट्रेसन अनुसार चेन्ज हुन्छ। आयोनिक प्रडक्ट भन्ने चिज जतिखेर चेन्ज भइरहन सक्छ। अनि हाम्रो प्रेसिपिटेसन कस्तो केसमा हुन्छ? यदि हाम्रो आयोनिक प्रडक्ट, होइन, केएसपीभन्दा धेरै हो भने। जस्तै एउटा केएसपीवाला कन्डिसन आयो भन्थ्यो नि, यदि एजिसिएल हाल्यो भने कि एजी प्लस सिएल माइनस आएन, ब्रेक हुने भएन। तर अझै हामीले अझै हाल्यौँ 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 भने के हुन्छ? अब यो एजिसिएल त प्रेसिपिटेट भएर बसेको हुन्छ, भनेको अनआयोनाइज फर्ममा भएर बसेको हुन्छ कि, होइन, यस्तो फर्ममा भएर बसेको हुन्छ, यस्तो ब्रेक फर्ममा होइन कि अनआयोनाइज फर्ममा बसेको हुन्छ। अनि कमन आयन इफेक्ट भनेको के हो भन्दा, यदि तिमीले विक इलेक्ट्रोलाइटमा स्ट्रङ इलेक्ट्रोलाइट हाल्यौँ भने, हाम्रो विक इलेक्ट्रोलाइटको आयोनाइजेसन सप्रेस गऱ्यौँ भने त्यो नि हाम्रो कमन आयन इफेक्ट हो, त्यतिखेर बुझिन्छ। अब बल्ल हामी यति भएपछि उसमा एप्लिकेसनमा जान सकिन्छ। अब हामीलाई यो application of common ion effect हुन्छ नि, भनेको यो क्वालिटेटिभ एनालाइसिसमा अब हामीलाई एक्सपर्ट हुनको लागि के गर्नुपर्छ भन्दा यति टेबल चाहिँ याद गर्नुपर्छ। अब यति टेबल याद गऱ्यौँ भने हामीलाई जति नै पुग्छ। अनि दुईवटा क्वेसन एन्सर छ, यो क्वेसन एन्सरको चाहिँ हल्का फुल्का एक्सप्लेन गरिदियो भने पुग्छ। अब यसमा के छ भन्दा, जस्तै हाम्रो टोटल कतिवटा ग्रुप हुन्छ भन्दा एउटा, दुईवटा, तिनवटा, चारवटा ग्रुप हुन्छ कि। हेरौँ है, एउटा, दुईवटा, तिनवटा, चारवटा ग्रुप हुन्छ। अब चारवटा ग्रुपमध्ये हाम्रो केएसपी कन्डिसन भन्ने हुन्छ कि एउटा केएसपी प्रडक्सन कन्डिसन भनेको के भन्दा कति त्यसको सल्युबिलिटी प्रडक्ट छ त भन्ने कन्डिसन हो कि। जस्तै हाम्रो group T, group second metal छ नि, होइन, मेटल क्याटायन कि, होइन, यसमा के हुन्छ भन्दा यो चाहिँ सल्फाइड ग्रुप हो कि, भनेको यसले सल्फाइडसँग प्रेसिपिटेट दिन्छ। भनेको जस्तै सियु प्लस टू छ नि, सियु प्लस टू यदि हाम्रो सल्फाइडसँग रियाक्ट गराइदिने हो भने एउटा प्रेसिपिटेट फर्म गर्छ अरे। जस्तै सियु के छ? सियु प्लस टू छ। अब यदि यसलाई हामीले केसँग रियाक्ट गराइदियौँ भने रे, सल्फाइडसँग रियाक्ट गराइदियौँ भने हाम्रो के फर्म हुन्छ भन्दा सियुएस फर्म हुन्छ कि। केलाई रियाक्ट गऱ्यौँ भने यो मेटल टू क्याटायनलाई रियाक्ट गऱ्यौँ भने। यस्तै यदि हामीले थ्री एमा पर्ने कुनै पनि मेटल क्याटायनहरूलाई यदि हामीले हाइड्रोक्साइड ग्रुप भएको कुनै पनि साल्ट भनेको कुनै पनि सल्युसन हुन्छ नि, जस्तै बिकर छ, अब बिकरमा एउटा कुनै पनि सल्युसन राखिदिएको छौँ अरे के, के सल्युसन हामीलाई थाहा छैन। अब जस्तै यदि यसमा सल्फाइड ग्रुप छ भने, होइन, यो यही सल्फाइड ग्रुपै हो भने कसरी पत्ता लगाउने त भन्नको लागि यो एनालाइसिस गरिएको हो कि। यदि सल्फाइड ग्रुप छ कि छैन भनेर पत्ता लगाउनु पऱ्यो भने हाम्रो के हाल्ने भन्दा ग्रुप टू मेटल क्याटायन हाल्ने। यदि हाइड्रोक्साइड छ कि छैन भनेर थाहा पाउनको लागि हामीले के हाल्ने भन्दा ग्रुप थ्री ए मेटल क्याटायन हाल्ने कि। अनि यदि यहाँ पनि सल्फाइड ग्रुप भने, होइन, यदि सल्फाइड ग्रुप छ कि छैन भने फेरि ग्रुप थ्री बी नै हाल्न पाइन्छ, तर कन्डिसन छ। अनि ग्रुप फोर भनेको के हो भन्दा कार्बोनेट। यदि यो सल्युसनमा कार्बोनेट भन्ने आयोन छ भने, होइन, छ कि छैन भन्ने कुरा पत्याउनको लागि हामीले कुन मेटल क्याटायन युज गर्ने? यो ग्रुप फोर मेटल क्याटायन युज गर्ने। अब यहाँ दुईवटा सल्फाइड ग्रुप छ, ग्रुप टू पनि सल्फाइड ग्रुप छ, ग्रुप थ्री बी पनि सल्फाइड ग्रुप छ। यहाँ मैले ग्रुप लेख्छु, ग्रुप टू छ, ग्रुप थ्री ए छ, अनि ग्रुप थ्री बी छ, अनि ग्रुप के छ? फोर छ, होइन, चारवटा ग्रुप छ। अब ग्रुप टू भनेको हाम्रो के भयो? सल्फाइड ग्रुप भयो। अनि हाम्रो ग्रुप थ्री पनि के भयो भन्दा यो ग्रुप थ्री बी छ नि, यो पनि के भयो? सल्फाइड ग्रुपै भयो। तर हाम्रो ग्रुप थ्री ए के हो? हाइड्रोक्साइड हो।
अनि हाम्रो ग्रुप 4 के हो? कार्बोनेट ग्रुप हो। यति याद हुनु पऱ्यो। अब यहाँ सल्फाइड ग्रुप दुईवटा छ। अब दुईवटा छ भनेपछि तिन दुईवटामा फरक त केही त हुनु पऱ्यो नि। फरक के हो भन्दा यो सुरुमा छ, त्यही भएर सुरुको के हुन्छ? लो सल्युबिलिटी प्रडक्ट हुन्छ, लो केएसपी हुन्छ। तर यसको के हुन्छ भन्दा हाई केएसपी हुन्छ कि, भनेको हाई सल्युबिलिटी प्रडक्ट हुन्छ। अब लो केएसपी भनेको किन, यो लो केएसपी भन्नाले के भयो त भनेको यदि हाम्रो यसको सल्युबिलिटी प्रडक्ट कम छ अरे कि, यदि हामीले त्यहाँ थोरै सल्फाइड आयन भयो भने के, जस्तै एउटा बिकर छ नि, बिकरमा के भन्छन् कुनै पनि एउटा 10 युनिटको सल्फाइड आयन छ भने पनि त्यसमा के हुने भयो? यो मेटल क्याटायनले के गर्ने भयो भन्दा रियाक्सन गरेर प्रेसिपिटेट फर्म गर्ने भयो। तर यसमा के हुन्छ भन्दा हाई केएसपी छ, हाई सल्युबिलिटी प्रडक्ट छ। भनेको यो मेटलसँग के हुनु पऱ्यो? प्रेसिपिटेट गर्नको लागि हामीले धेरै सल्फाइड हाल्नु पऱ्यो। यहाँ 10ले पुगेन अरे, हामीले कति हाल्नु पऱ्यो? 50 60 हुन्छ नि, धेरै धेरै सल्फाइड आयन यहाँ हाल्नु पऱ्यो अरे। बल्ल के हुन्छ? यसमा भएको मेटल क्याटायनले के गर्छ? यो सल्फाइड आयनसँग रियाक्ट गरेर प्रेसिपिटेट फर्म गरेको हुन्छ। अब त्यसपछि अब यहाँ कन्डिसन के छ भन्दा याद गर्ने तरिका के, अब हामीले त याद गर्ने तरिका बुझ्नु पऱ्यो। अब यो लो केएसपी हाई केएसपी भयो। अब यो पुरै ओभरअल ग्रुपमा हाई भन्ने चिज के, अलि हाई सल्युबिलिटी प्रडक्ट भनेको यसमा मात्रै हो। यसमा नि लो सल्युबिलिटी प्रडक्ट हुन्छ, यसमा नि के हुन्छ हाम्रो लो सल्युबिलिटी प्रडक्ट हुन्छ के, होइन? सबैमा लो सल्युबिलिटी प्रडक्ट हुन्छ एक्सेप्ट ग्रुप 3B, यसमा मात्रै हाई केएसपी हुन्छ, अरू सबैमा लो हुन्छ। अब भर्खर मैले अघि नै पठाएको त्यो टेबल पढ्ने हो भने सबै क्वेसन एन्सरहरू सल्भ गर्न सकिन्छ, तर यो टेबल मात्रै हेरेर हल्का अलि नबुझ्न पनि सकिन्छ, किनकि अलि धेरै कुराहरू गरिएको छ। जस्तै ग्रुप 2 मेटल क्याटायनहरूमा यो यो पर्ने भयो, ग्रुप 3मा यो यो गर्दै गर्दै रेस्पेक्टिभली हरेकमा यो यो पर्छ। अब हाम्रो मेटल क्याटायन याद गर्ने तरिका नै मैले बनाएको छु। अब ग्रुप 2को लागि के गर्ने भन्दा हामीले एसपिबिआईको सियुपी कप होइन, एसपिबिआईको कप के होइन, कप हुन्छ नि। अब एसबी भनेको के हाम्रो एन्टिमोनी, बिआई भनेको बिस्मुथ, त्यसपछि हाम्रो सियु भनेको के हो? कप्पर हो, पी भनेको के हो? लिड हो, पी छ कप्पर छ, एसबी छ, बिआई छ। अब याद जी धेरै याद गर्नु पर्दैन। अब ग्रुप 3 एमा के पर्छ त? अब क्याफेमा जाने कि, अब क्याफेमा गएर मजाले खाने नि त, किनकि अब क्याफेमा के पाइन्छ, के भन्छ कफी सफी पाइएला। अब कफीमा के हुन्छ हाइड्रोक्साइडहरू आयनहरू यस्तो गरेर याद गर्ने। अब सी भनेको हाम्रो के हो भन्दा क्रोमियम हो, ए भनेको एल्युमिनियम हो, एफई भनेको के हो? आइरन हो। अब हाम्रो अर्को सल्फाइड ग्रुप छ नि, ग्रुप 3 बीको सल्फाइड ग्रुप के। अब यसको लागि चाहिँ हामीले जिङ्कको नि मन हुन्छ कि बिचरा, जिङ्कको नि के हुन्छ मन के, एमएन लेख्छु, एमएनबाट मन याद गर्ने कि, जिङ्कको नि मन हुन्छ, जिङ्क कोबाट कोबाल्ट, एनवाईबाट निकल, एमएनबाट म्याङ्गनिज हुन्छ होइन। अब कार्बोनेट ग्रुपमा के हुन्छ त? अब बिचरा पढ्दा पढ्दै थाक्यो, अब पढ्दा पढ्दा थाकेपछि हामीले के बस कर भाइ भन्छ नि पुरा, बस कर, त्यो भएर बस कर के। बिएबाट के हुन्छ ब्यारियम, एसबाट के हुन्छ एसआरको के थियो अरे स्ट्रोन्टियम हो क्या सायद, अनि कति, अनि सिएको क्याल्सियम भयो गरेर यति गरेर हाम्रो यिनी क्याटायनहरू पर्छ भनेर यसो याद गरे हुन्छ, नगरे नि हुन्छ, त्यस्तो सोध्दैन। अनि केएसपी त भर्खर हामीले हेऱ्यौँ, ग्रुप 2 सल्फाइड ग्रुप हो। सल्फाइड ग्रुप ग्रुप 2 भने सुरुमा छ, सल्फाइड के भन्छन् सबैमा लो केएसपी हो नि, एक्सेप्ट केमा ग्रुप 3 मात्रै हाई केएसपी हुन्छ, अरू सबैमा लो हुन्छ, त्यही भएर भेरी लो केएसपी यसमा। त्यसपछि यसमा नि रिलेटिभली लो लोजो भनेर पढे हुन्छ, त्यस्तो धेरै खर्च गर्नु पर्दैन दिमागलाई। अब यसमा हाई केएसपी एक्सेप्सन यो नि त, यो एक्सेप्सन हो कि। त्यसपछि कार्बोनेट ग्रुप योमा नि लो, सबैमा लो एक्सेप्ट यो हाई केएसपी होइन। अब हाम्रो पालै पालो ग्रुप 2बाट जाऊँ है त। अब ग्रुप 2मा के छ भन्दा सल्फाइड ग्रुप छ, भनेको सल्फाइड ग्रुप पत्ता लगाउने यो मेटल क्याटायनहरू छ कि। अब सियु प्लस 2 छ, पिबी प्लस 2 छ। अब यिनीहरू यो पत्ता लगाउनलाई के गर्नुपर्छ भन्दा एउटा बिकरमा त हामीले कुनै पनि सल्युसन चाहिँ थाहा छैन होइन। अब त्यसमा के गर्नु पऱ्यो भन्दा हामीले अब यो टेबल हेर्दा कि टेबल त याद गरिन्छ नि त। अब ग्रुप 2 सल्फाइड ग्रुपमा हामीले के हाल्यो भन्दा रिएजेन्टमा H2S हाल्ने, के हाल्ने यो ग्रुप 2को लागि है। ग्रुप 2मा के गर्ने H2S हालिदिने। अनि H2S हालिदिएपछि कुन मिडियममा भने एसिडिक मिडियममा भने, एसिडिक मिडियम के हो हाम्रो HCl हो होइन। एसिडिक मिडियम के हो हाम्रो HCl हो नि एसिडिक मिडियम। त्यसपछि अब हाम्रो H2Sलाई हामीले ब्रेक गरिदिउँ न, ब्रेक गरिदिएपछि के हुन्छ हाम्रो 2H plus plus S minus minus हुन्छ। त्यसपछि हाम्रो के अरे HClलाई ब्रेक गरिदिउँ भने हाम्रो के हुन्छ H plus र Cl minus brake हुन्छ। अब हामीलाई थाहा पाउनु त के सल्फाइड ग्रुप चाहिएको नि त होइन। अब हाम्रो यो ग्रुप 2 भनेको के हो लो केएसपी हो कि नै, लो केएसपी हो नि। लो केएसपी भनेको के हो यसमा सल्फाइड ग्रुप छ नि, यो सल्फाइड ग्रुप के सल्फाइड आयोन यदि थोरै मात्रामा भयो भने, यदि हामीले थोरै मात्रामा भयो भने बल्ल प्रेसिपिटेट गर्छ कि, धेरै भयो भने त हाम्रो ग्रुप 3 वाला क्याटायन हुन्छ नि ग्रुप 3मा भएको के तिनीहरू पनि त प्रेसिपिटेट हुन्छ नि, तर हामीलाई त्यो चाहिएको होइन। हामीलाई ग्रुप 2 मेटल क्याटायन जे जे छ त्यति मात्र प्रेसिपिटेट हुने गरी बनाउनु पऱ्यो, भनेको लो केएसपी गराउनु पऱ्यो। लो केएसपी गराउनलाई के हुनु पऱ्यो हाम्रो एस माइनस माइनस भन्ने सल्फाइड आयोन छ नि यो के हुनु पऱ्यो कम हुनु पऱ्यो। बल्ल के हुन्छ यो लो केएसपी भएको मेटल क्याटायनले योसँग रियाक्ट गरेर एउटा प्रडक्ट फर्म गर्छ।
त्यही भएर हामीलाई यसलाई कम गराउनको लागि के गर्नुपर्छ त? कमन आयन इफेक्ट गराउनुपर्छ। कमन आयन इफेक्टमा के भन्छ? H2S मा यदि हामीले HCl हाल्यौँ भने यसमा कमन आयन के छ? यिनी H plus H plus छन् कमन आयन। अब यिनीहरू के हुन्छ भन्दा अब यिनीहरू योसँग रियाक्ट गरेर योसँग रियाक्ट गरेर फेरि ब्याकवर्ड सिफ्ट हुन्छ कि रियाक्सन। अनि ब्याकवर्ड सिफ्ट भएर के हुन्छ? H2S HCl बढी बनाउँछ अनि हाम्रो एच माइनस माइनस कम गराउने भयो। भनेपछि अब सल्फाइड आयन बल्ल कम छ कि, सल्फाइड आयनको कन्सन्ट्रेसन कम छ यो सल्युसनमा। बल्ल हाम्रो यो सल्फाइड आयन त्यो कम केएसपी भएको वाला मेटल क्याटायनहरू छ नि, जस्तै कप्पर भनेर याद गरेको थियौँ, के भनेर याद थियौँ? एसपिबिआईको कप के कप्पर छ नि, कप्परसँग रियाक्ट गरेर कप्पर सल्फाइड बनाउँछ होइन। यति प्रेसिपिटेट फर्म हुन्छ। यति भयो ग्रुप टूको लागि। अब हाम्रो ग्रुप थ्रीको लागि के अरे, ग्रुप थ्री एको लागि है त। ग्रुप थ्री भने के हो? हाइड्रोक्साइड ग्रुप हो के। ग्रुप थ्री भने के हो? हाम्रो हाइड्रोक्साइड ग्रुप हो। भनेपछि हामीले चाहिएको के हो? ओएच माइनस ग्रुप हो के। ओएच माइनस चाहियो यसमा भनेको ओएच माइनस आयन त्यो मेटल क्याटायनसँग रियाक्ट गरेर त्यो प्रेसिपिटेट बनाउने हो। अब यसमा हामीले मैले याद गर्नेको लागि मेटल क्याटायनको लागि के याद गर्ने थिएँ? सिएएफई क्याफे। अब क्याफे भनेपछि सीबाट हाम्रो क्रोमियम, एलुमिनियम, आइरन हुन्छ। अब यसमा चाहिँ हामीले के हाल्यौँ भन्दा एउटा सल्युसन छ तर के हो थाहा छैन, तर हाइड्रोक्साइडको लागि हामीले टेस्ट गर्दैछौँ रे। अब यसमा हामीले के हालिदिने भन्दा चाहिँ फेरि एमोनियम हाइड्रोक्साइड हालिदिने रे। याद गर्ने भनेपछि मैले याद गर्नुपर्छ, एमोनियम हाइड्रोक्साइड हालिदिने रे। अनि हामीले के गर्ने? एमोनियम क्लोराइड के रियाजेन्ट, यहाँ रियाजेन्टमा के के हाल्ने? एमोनियम हाइड्रोक्साइड र एमोनियम क्लोराइड हालिदिने। अब एमोनियम हाइड्रोक्साइड एमोनियम क्लोराइड भयो होइन, अब यिनीहरूलाई ब्रेक गरिदिइहाल्ने कि केही नसोचिकन ब्रेक गरिदिने। अब इक्जाममा क्वेसन आयो भने ग्रुप थ्री रेस्पेक्टिभली जुन जुन ग्रुपको सोध्यो त्यसको रियाक्सन त सुरुमा गराइहाल्ने कि केही पनि हुन्न, मार्क्स पाइन्छ। नबना भने पनि गराइदिने नि, किन नबनाउने त? किनकि हामीले रियाक्सनलाई हेरेपछि हामीलाई इक्जाम्पल के भन्छ एन्सर लेख्न त सजिलो हुन्छ नि त, यो सप्रेस गरेर यो भयो भन्नलाई। अब NH4+ plus Cl माइनसमा ब्रेक हुन्छ। अब यसमा हाम्रो कमन आयन कुन छ? NH4+ छ। अब NH4+, अब हामीले यहाँ कमन आयन हामीले बेसिक मिडियम किन लेख्यौँ? किनकि हाम्रो यहाँ के छ? ओएच माइनस आयन छ। भनेको ओएच माइनस आयनको लागि हामीले यो बेसिक मिडियम लियौँ, एमोनियम क्लोराइड लियौँ, बल्ल त्यहाँ कमन आयन फर्म भयो नि त। अब कमन आयन फर्म भएपछि के भयो भन्दा यिनीहरू योसँग र योसँग रियाक्ट गरिन्छ र हाम्रो ओभरअल रियाक्सन के हुन्छ? ब्याकवर्ड सिफ्ट हुन्छ। भनेको यो प्रडक्ट फर्म गराइन्छ, अनआयोनाइज फर्म प्रडक्ट फर्म गर्छ। अब किन यो गऱ्यौँ भन्दा हामीलाई ओएच माइनस त कम चाहिएको नि, किनकि यसको नि हाम्रो के हुन्छ? लो केएसपी हुन्छ, लो सल्युबिलिटी प्रडक्ट हुन्छ। भनेको हामीलाई कम हाइड्रोक्साइड आयन भयो भने पनि बल्ल यसमा भएको क्याटायन मेटल क्याटायन छ नि होइन, त्योसँग के गर्छ? रियाक्ट गर्छ। त्यही भएर यदि हामीले ओएच माइनस आयन कम गराउनु छ, ओएच माइनस आयन कम गराउनको लागि कमन आयन NH4+ लेख्यौँ, बल्ल NH4+ लिएपछि यो ओएच माइनस के भयो? कम हुने भयो कि। अनि के भयो? रियाक्सन हाम्रो ब्याकवर्ड सिफ्ट हुने भयो। अनि के भयो? हाम्रो ओएच माइनस आयन त कम छ, अब यिनी कमसँग यसमा भएको मेटल क्याटायनहरू रियाक्ट गर्छ। भने ग्रुप थ्रीमा पर्ने मेटल क्याटायन के हो? क्याफे। क्याफेमा के पर्छ? क्रोमियम जस्तै भयो। अब क्रोमियम भनेको Cr+3 हो कि। अब यस्तै गरेर यसको के हुन्छ भन्दा Cr2O3 हुन्छ होला सायद, यही हुन्छ क्या। अनि त्यसपछि O2 ए O3 होइन सरी OH होल थ्री के, योसँग रियाक्ट गरिदिन्छ, CrOH whole three, योसँग रियाक्ट गरिदिन्छ, यो बनिदिन्छ क्या। अनि त्यसपछि ग्रुप थ्री एको लागि यति भयो। अब हाम्रो अलि झमेलावाला ग्रुप बल्ल आउँछ जुन हो ग्रुप थ्री बी। त्यसको चाहिँ अलि फरक किसिमको छ नि त यो ग्रुप थ्री बी, किनकि हाम्रो ओभरअल यिनी ग्रुपहरूमा दुईवटा सल्फाइड ग्रुप कन्टेनिङ दुईवटा ग्रुप छ नि त। ग्रुप टू पनि सल्फाइड ग्रुप छ, यसमा नि के छ? सल्फाइड ग्रुप छ। तर यसमा हाई केएसपी छ, त्यसमा अरू सबैमा के छ? लो केएसपी छ। यसमा के छ? हाई केएसपी। यो कहिले बिर्सिन भएन। अब हाई सल्युबिलिटी प्रडक्ट भनेको के हो भने यसमा हामीलाई सल्फाइड आयन धेरै चाहियो कि, अब कम गराउने होइन कि, अब सल्फाइड आयन के गर्यो? बढाउने हो कि। त्यही भएर अब बेसिक मिडियममा हाल्ने होइन कि, अब यसलाई एमोनिकल मिडियम भनेको बेसिक मिडियम त हो, तर अघि नै जस्तै गर्ने होइन, अलिक फरक हुन्छ यो केसमा। के फरक हुन्छ भन्दा H2S हालिदिने होइन। अब H2Sलाई हामीले के भन्छ खोलिदिइहाल्ने कि, यहाँ रियाजेन्ट छ नि, रियाजेन्ट के के छ? H2S र एमोनिकल मिडियम छ। अब H2S भयो, अब H2Sलाई ब्रेक हामीले गरिहाल्ने, केमा ब्रेक हुन्छ यो? H plus two H plus र एच माइनस माइनसमा ब्रेक हुन्छ। अब एमोनिकल मिडियम भन्ने के हो त? एमोनिकल मिडियम भनेको हाम्रो सिम्पली NH4OH NH4Cl हो। त्यसपछि यहाँ पानी पनि त छ नि त, अब पानीको पनि लेखिहालौँ न त। अब सबैलाई के गर्ने? पाले पाले ब्रेक गरिदिने। यो ब्रेक गरिदिएर ओएच माइनस आयन यसरी ब्रेक हुन्छ, यो हाम्रो यसमा ब्रेक हुन्छ, अनि हाम्रो यो केमा ब्रेक हुन्छ? यसमा ब्रेक हुन्छ होइन। अब यसमा हाम्रो कमन आयन के के छ हेरौँ है। अब हामीलाई छैन सुरुमा चाहिएको के हो हेरौँ कि हामीलाई चाहिएको के हो? सल्फाइड हो। सल्फाइड कहाँ छ? यहाँ छ। सल्फाइड हामीलाई धेरै चाहियो कि कम चाहियो? योपालि धेरै चाहियो। अब हामीले धेरै निकाल्नको लागि त हामीले के गर्नु पर्यो? हामीलाई सल्फाइड आयन धेरै चाहिएको लागि हाम्रो के गर्नुपर्छ भन्दाखेरि एच प्लसहरू घटाउनु पर्यो। के घटाउनु पर्यो? एच प्लस घटाउनु पर्यो। किनकि एच प्लस घट्यो भने त बल्ल एच माइनस धेरै देखिन्छ नि। एउटा बिकर छ, अब एउटा बिकरमा 10वटा मैले एच प्लस हालिदिएँ अरे, अब 10वटा मैले एस माइनस माइनस हालिदिएँ अरे। अब यसमा त धेरै कुनो कुनो देखिएन नि त। तर यदि हामीले यो एच प्लसलाई कम गराइदियौँ भने के, अब हामीले एच प्लसलाई जम्मा टु एच प्लस गराइदियौँ भने यो 10 एस माइनस माइनस त एकदमै धेरै देखियो नि त। हो, यसमा पनि गर्ने त्यही हो। अब कसरी त? किनकि अब हामीले एमोनिकल मिडियम हालिदियौँ भनेपछि त हाम्रो हेरौँ के के भन्यो, जति समय हामीले पानी बनाइदिनु पऱ्यो कि। अब यहाँ के छ? ओएच माइनस छ, यहाँ नि ओएच माइनस छ। अब के हुन्छ भन्दा यिनी एच प्लस र ओएच माइनस आयनहरू छ नि, यिनी ओएच माइनस सबै रियाक्ट भएर के बनिदिन्छ भन्दा H2 बनिदिन्छ। के बनिदिन्छ? H2 बनिदिन्छ। अब H2 बन्यो भने त के भयो? हाम्रो सल्फाइड आयन त बढ्ने हो, एच प्लस घट्यो तर सल्फाइड आयन त कन्सन्ट्रेसन जस्ताको त्यस्तै भनेको ओभरअल यसको कन्सन्ट्रेसन धेरै देखियो भनेपछि हाई यसको बढी सल्फाइड आयन भनेपछि यसमा भएको मेटल क्याटायन हुन्छ नि, योसँग रियाक्ट गरेर एउटा प्रेसिपिटेट फर्म गर्न सक्ने भयो बल्ल, होइन, सक्ने भयो। त्यही भएर यो हामीले सल्फाइड आयन बढ्यो, त्यो पनि एउटा रिजन भयो। अनि अर्को रिजन क्वेसन के गरिदिन्छ भन्दा किन त हामीले यिनी ammonium hydroxide, ammonium chloride use गऱ्यौँ? किन युज गऱ्यौँ भन्दा हाम्रो एच प्लसको कन्सन्ट्रेसन के हुन्छ घटाउनको लागि हामीले यो युज गऱ्यौँ। अब हाम्रो दिमागमा के सोच आउँछ भन्दा जस्तै ग्रुप 3 मेटल हामीले अघि नै पढ्यौँ नि, त्यसमा त हाइड्रोक्साइड ग्रुप छ, त्यो पनि प्रेसिपिटेट हुनुपर्ने त एउटै एउटै रियाक्सन छ भन्ने छ। हो, त्यो प्रेसिपिटेट नहोस् भन्नको लागि हामीले के गर्यौँ भन्दा एमोनियम हाइड्रोक्साइड, एमोनियम हाइड्रोक्साइड के कमन आयन लेख्यौँ। त्यही भएर यसको सल्युबिलिटी प्रडक्ट के भयो? घट्यो भनेको ओएच माइनस आयन के भयो? एकदमै कम भयो क्या अनि किनकि रियाक्ट गरिदिनु, सबै रियाक्ट गर्यो, यता यता गयो, तर बच्यो मात्र के यो सल्फाइड आयन धेरै बच्यो। अनि यस धेरै बचेको सल्फाइड आयन के हुन्छ? रियाक्ट गरेर त्यो मेटल क्याटायनसँग रियाक्ट गरेर एउटा प्रेसिपिटेट फर्म गरेको हुन्छ। त्यसपछि हाम्रो लास्ट आउँछ एउटा, के आउँछ लास्ट? ग्रुप कार्बोनेट ग्रुप आउँछ। कार्बोनेट ग्रुप आउँछ। के ग्रुप आउँछ? कार्बोनेट। अब यो कार्बोनेट ग्रुपमा चाहिँ हाम्रो के के मेटल क्याटायन हुन्छ याद गर्दै पढ्दा पढ्दै एकदमै झ्याउ लाग्यो। बस कर भाइ, बस कर। बिएबाट के हुन्छ? ब्यारियम। एसबाट के हुन्छ? के स्ट्रोन्टियम, यस्तै के छ एसआर। त्यसपछि बस अनि के अरे कर। सिएबाट के छ? के सिएबाट के छ? क्याल्सियम, सरी क्याल्सियम यति। अनि बी ब्यारियम, एसबाट एसआरबाट स्ट्रोन्टियम, होइन। अब के हुन्छ भन्दा हामीलाई चाहिएको के हो? कार्बोनेट आयन हो भनेको के हो? CO3। यसको के हुन्छ? CO3 minus minus हुन्छ, CO3 minus minus हुन्छ। हामीले चाहिएको के हो अब यो? यसको पनि सल्युबिलिटी प्रडक्ट के छ? लो केएसपी। सबैको लो हो एक्सेप्ट ग्रुप 3B, किनकि त्यसको हाई केएसपी छ। दुईवटा सल्फाइड ग्रुप हो, एउटा के हुनु बढी हुनु पऱ्यो नि, त्यो हाई केएसपी भनेको त्यो ग्रुप 3B हो। अब यसमा लो केएसपी भनेको हामीले कार्बोनेट आयनलाई के हो? कम चाहियो, धेरै होइन कि कम चाहियो। अब हाम्रो रिएजेन्ट, अब टेबलतिर जाऊँ। अब टेबलमा जाने भने हाम्रो रिएजेन्ट के छ यसमा? हाम्रो रिएजेन्ट के छ? एमोनियम कार्बोनेट छ, NH4 whole 2 CO3 छ। अनि अर्को के छ? एमोनियम हाइड्रोक्साइड छ। अनि अर्को के छ? एमोनियम क्लोराइड छ। अब यिनीहरू तिनवटा छ नि त रिएजेन्ट। अब यिनीहरू तिनवटालाई रिएजेन्ट देख्ने बित्तिकै हामीले के गरिदिने? ब्रेक गरिदिइहाल्ने। के केमा ब्रेक हुन्छ? डिस्टर्ब गऱ्यो माथि। त्यसपछि ब्रेक गरेपछि हाम्रो NH4 plus 2 NH4 plus plus CO3 minus 2। यो पनि केमा ब्रेक भयो? NH4 plus plus OH minus, NH4 plus plus Cl minus। अब यसमा हामीलाई के चाहिएको? कार्बोनेट चाहिएको। कार्बोनेट कम चाहिएको, धेरै नै कम चाहिएको। अब कम गर्नको लागि के गर्नु पर्यो? कमन आयन हेरौँ। अब यहाँबाट के सबै कमन आयन छ, के सबै कमन आयन छ। अब यिनी सबै कमन आयनहरू के हुन्छ भन्दा यिनीहरूसँग रियाक्ट गरिदिन्छ र यता रियाक्ट गरेर हाम्रो के हुन्छ? ब्याकवार्ड सिफ्ट हुन्छ। ब्याकवार्ड सिफ्ट भयो भने यिनीहरू धेरै फर्म हुन्छ र हाम्रो कार्बोनेट आयन कम हुन्छ, हुन हुन्छ तर के हुन्छ? कम हुन्छ कि। अब यो कार्बोनेट आयन के हुन्छ? यो यसको मेटल क्याटायनसँग रियाक्ट गरेर, जस्तै ब्यारियमसँग रियाक्ट गरेर के फर्म गरिदिन्छ? ब्यारियम कार्बोनेट फर्म गरिदिन्छ, होइन। अब हामीले यसो सबैलाई हेर्ने भने group 3 metal, group 3B छ नि, ग्रुप 3B के यो सल्फाइड ग्रुप तर हाई केएसपी भएको के, यो बाहेक अरू सबैको लगभग रियाक्सनहरू सेम सेम जस्तै छ कि प्रोसेस हुन्छ नि, प्रोसेस सेम सेम छ भनेको सबैलाई कमन आयन देखाएर ब्याकवार्ड सिफ्ट गरिदिने। इक्जाममा नि एन्सर लेख्ने बेला त्यही लेखिदिने, होइन, धेरै सोच्नु पर्दैन। तर ग्रुप 3बीको लागि अलिक डिफ्रेन्ट छ, त्यही भएर यसको लागि मैले क्वेसन पनि ल्याएँ। अब क्वेसनमा के हुन्छ भन्दा why do group 3B cation not precipitate in acidic medium? यिनी ग्रुप 3B छ नि, यिनीहरूलाई किन हामीले एमोनिकल मिडियम भनेको त बेसिक मिडियम हो नि त, किन बेसिक मिडियममा हालियो त? किन बेसिक मिडियममा हालियो भन्दा किनकि त्यसमा हाम्रै एच प्लस भन्ने थियो नि त, एच प्लस के, एच प्लसलाई के थियो? घटाउनु थियो कि एच प्लसको कन्सन्ट्रेसनलाई घटाएर सल्फेट आयन कन्सन्ट्रेसन बढाउनु थियो, किनकि हामीलाई त्यसमा के या सल्फेट आयन धेरै चाहिएको थियो, किनकि त्यो हाई केएसपी थियो। हाई केएसपीवाला ग्रुप 3B त ग्रुप 3 भनेको त हाई केएसपी चाहिनेवाला हो नि त, त्यो हामीलाई सल्फेट आयन धेरै चाहिएको थियो। सल्फेट आयन धेरै चाहिएको कारणले गर्दा हामीले एमोनिकल सल्युसन हाल्यौँ अनि एच प्लस घट्यो भन्ने कुरा लेखिदिने। अब हाम्रो तलको नि सेम टु सेम त्यस्तै त्यस्तै क्वेसन हो। Why is H2S passed in ammoniacal solution for group 3B? किन हाम्रो यो H2S भन्ने छ नि त्यो एमोनिकल मिडियममा हालियो अरे group 3 metal B, group 3B metal cation छ नि त्यसको लागि। त्यही भर्खर भनेको रिजन नै लेख्दै हुन्छ, किनकि एमोनिकल मिडियम हाल्यौँ भने के हुन्छ? सल्फेट आयन के हुन्छ?
बढ्छ, सल्फेट आयनको बढ्छ। त्यसपछि एच प्लस आयन के हुन्छ? घट्छ। अघि नै मैले भन्थेँ नि, त्यो 10 एच प्लस र 10 सल्फेट आयनमा कुन ठुलो थाहा हुन्न, तर त्यसको हाइड्रोजनलाई कम गराउने काम केले गर्यो? एमोनिकल सल्युसनले गर्यो भनेर लेखिदिने। त्यति भए सबैको लागि पुग्छ। अनि एन्सर पनि इक्जाममा यति टेबल याद भएपछि जति नै पुग्छ। अब यो बेसिक रेडिकलहरू याद नभए नै हुन्छ, तर अब एक दुईवटा याद गरेर गयो भयो यही अनुसार।